नेपालको संवैधानिक बिकाशक्रमको इतिहासलाई हेर्दाखेरि हालसम्म सातवटा संविधानहरूको निर्माण भइसकेको छ, जसमध्ये छवटा संविधानहरू लागू भएका छन्। नेपाल सरकारको वैधानिक कानुन 2004 लागू हुन सकेन। यो नेपालको पहिलो लिखित संविधान भए पनि 2005 वैशाख 1 गतेदेखिबाट लागू हुने भनिए तापनि यो लागू हुन नसकेको हो। विस्तृत रूपमा जाँदाखेरि नेपालको पहिलो संविधान रहेको छ नेपाल सरकार वैधानिक कानुन 2004। यसमा चाहिँ 6 भाग 68 धारा र 1 फेहरिस्त रहेका थिए, जुन 2004 माघ 13 गते पद्म शमशेरको पालामा जारी भएको थियो। यसका विशेषताको कुरा गर्दा मौलिक हकको व्यवस्था गरिएको थियो। कर्मचारी छनौटको लागि चाहिँ दरखास्त परिषदको व्यवस्था रहेका थिए। कार्यकारिणी अधिकार चाहिँ श्री 3 महाराज प्राइम मिनिस्टरमा निहित रहेको थियो। दुई सदनात्मक व्यवस्थापिका संसदको व्यवस्था रहेको थियो, एउटाको नाम राष्ट्रिय सभा र अर्कोको नाम भारदारी सभा। त्यसपछि दोस्रो संविधानको हिसाबले हेर्दाखेरि नेपालको अन्तरिम शासन विधान 2007 नेपालको दोस्रो संविधान रह्यो, जुन चाहिँ नेपालमा लागू भएको पहिलो संविधान हो। यसमा चाहिँ 7 भाग 73 धारा र 1 अनुसूची रहेका थिए। 2007 साल चैत्र 29 गते श्री 5 त्रिभुवनको पालामा जारी भएको थियो यो चाहिँ। यसमा चाहिँ कार्यकारिणी अधिकार श्री 5 मा नै निहित रहेको थियो। एक सदनात्मक संसदको व्यवस्था रहेको थियो, प्रधान न्यायालयको व्यवस्था रहेको थियो र पब्लिक सर्भिस कमिसनको व्यवस्था रहेको थियो। तेस्रो संविधानको रूपमा आउँछ नेपाल अधिराज्यको संविधान 2015। यसमा चाहिँ 10 भाग 77 धारा र 10 परिच्छेद रहेका थिए। नेपाल अधिराज्यको संविधान 2015 चाहिँ मलाई लाग्छ 2015 फागुन 1 गते जारी भएको थियो। यसमा चाहिँ कार्यकारिणी अधिकार चाहिँ श्री 5 मा रहने व्यवस्था रहेको थियो। दुई सदनात्मक व्यवस्था विकास संसदको व्यवस्था रहेको थियो। एउटाको नाम चाहिँ प्रतिनिधि सभा र अर्कोको नाम चाहिँ महासभा। नेपाल अधिराज्य संविधान 2015 मा चाहिँ स्वतन्त्र न्यायालयको व्यवस्था रहेको थियो, मौलिकहरूको व्यवस्था रहेको थियो, संवैधानिक उपचारको व्यवस्था रहेको थियो। संविधानको कार्यान्वयन, यस संविधानको कार्यान्वयन भएको बेलामा नै बीपीको पालामा नेपालको पहिलो जननिर्वाचित संसद बनेको थियो। नेपालको संविधान। त्यसपछि आउँछ नेपालको संविधान 2019, नेपालको संवैधानिक बिकाशक्रमको इतिहासमा चौथो संविधान, जसमा चाहिँ 20 भाग 97 धारा र 6 अनुसूची रहेका थिए। यसमा चाहिँ यो चाहिँ 2019 पौष 1 गते जारी भएको थियो। कार्यकारिणी अधिकार र राजकीय सत्ता श्री 5 मा निहित रहेका थिए। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी सम्पूर्ण अधिकार श्री 5 मा नै निहित रहेका थिए। राष्ट्रिय पञ्चायत नामक एक सदनात्मक व्यवस्थापिका संसदको व्यवस्था रहेको थियो। सर्वोच्च अदालतको चाहिँ न्याय सम्बन्धी अधिकारको प्रयोगको हिसाबले हेर्दाखेरि सर्वोच्च अदालतको स्थान सर्वोच्च रहेको थियो। नागरिकको मौलिक हक तथा कर्तव्यको व्यवस्था रहेका थिए। निर्देशक सिद्धान्तको व्यवस्था रहेको थियो। संविधान संशोधन गर्ने अधिकार चाहिँ श्री 5 मा नै निहित रहेका थिए मित्रहरू। यसै गरी आउँछ पाँचौँ नेपालको संविधानको संवैधानिक बिकाशक्रमको इतिहासमा नेपालको पाँचौँ संविधान नेपालको अधिराज्यको संविधान 2047, जुन चाहिँ 2047 कार्तिक 23 गते श्री 5 वीरेन्द्रबाट जारी भएको थियो। यसमा चाहिँ 23 भाग 133 धारा र 3 अनुसूची रहेका थिए। नेपालको पूर्ण लोकतान्त्रिक व्यवस्था कायम रहेको नेपालको पहिलो संविधान हो यो। मौलिक हक तथा मानव अधिकारको प्रत्याभूति यसमा रहेको थियो। निर्देशक सिद्धान्त, सार्वभौम अधिकार नेपाली जनता अथवा नागरिकमा, दुई सदनात्मक व्यवस्थापिका संसदको व्यवस्था रहेको थियो। विभिन्न संवैधानिक निकायहरूको व्यवस्था रहेको थियो। अनि त्यसपछि आउँछ छैटौँ संविधानको रूपमा नेपालको अन्तरिम संविधान 2063। यो संविधान चाहिँ 2063 माघ 1 गते जारी भएको थियो। यसमा 25 भाग 167 धारा र 4 अनुसूची रहेका थिए। राजतन्त्रको विधिवत अन्त्य यस संविधानले नै गरेको थियो। विभिन्न मौलिक हकहरूको व्यापक व्यवस्था गरेको थियो। कार्यकारिणी अधिकार चाहिँ मन्त्री परिषदमा रहेको थियो। संवैधानिक निकायको व्यवस्था गरेको थियो। बहुदलीय लोकतान्त्रिक व्यवस्थालाई अङ्गीकार गरेको थियो। स्वतन्त्र न्यायालयको व्यवस्था रहेको थियो। न्यायिक पुनरावलोकनको व्यवस्था रहेको थियो। त्यसपछि हाल कार्यान्वयनमा रहेको नेपालको संविधान आउँदछ, जुन चाहिँ जसको नाम चाहिँ नेपालको संविधान रहेको छ, जुन 2072 साल असोज 3 गते जारी भएको थियो। यसमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। संवैधानिक सभाबाट निर्माण अथवा जारी भएको यो नेपालको पहिलो संविधान हो। कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहेको छ। सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको सङ्घीय संरचनालाई स्वीकार गरेको छ। 7वटा प्रदेशमा नेपाललाई विभाजन बाँडेको छ। पूर्ण लोकतान्त्रिक व्यवस्था अँगालेको यो संविधान हाल कार्यान्वयनमा रहेको अवस्था छ मित्रहरू।